अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय हुनेछ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज अनि नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। आमेन। यशायाह 55:6 र 7 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पत्रको 1 अध्यायको 5 देखि 7 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ बुद्धि माग्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। आमेन। के तपाईले जीवनमा यस्तो कुनै स्थितिको सामना गर्ने परेको छ जहाँ तपाईले के गर्नुपर्ने भनेर आफूलाई पूर्ण रूपले हराएको जस्तो र अनिश्चित भएको पाउनु भएको छ? हामी सबैले यस्तो एक प्रकारको अन्यलता र अनिश्चितताको सामना गर्दछौँ। यस्तो समयहरूमा हामीले सही निर्णयहरू लिन सक्नको निम्ति अगुवाई अनि बुद्धिको चाहना राख्छौँ। परमेश्वर हाम्रो स्वर्गीय पिता नै सारा बुद्धिको स्रोत हुनुहुन्छ। जसरी प्रेमिलो आमा बुबाले आफ्ना छोराछोरीलाई डोर्याउँछन्, त्यसै गरी परमेश्वरले हामीलाई जीवनको बाटोमा डोर्याउनुहुन्छ। उहाँले हामी हराएको र अन्यलमा परेको चाहनुहुन्न, बरु हामीले मार्गदर्शनको निम्ति उहाँमा भरोसा राखेको उहाँले चाहनुहुन्छ। यो दैविक बुद्धिबारे सुन्दा कुरो के छ भने परमेश्वरले उहाँसँग माग्नेहरूलाई कुनै प्रकारको निन्दा बिना अथवा अफसोस बिना नै उदारताको साथमा दिनुहुनेछ। एउटा साँचो हृदय लिएर खोज्नेहरू कसैबाट उहाँले रोकेर राख्नुहुने छैन। प्रेमिलो आमा बुवा जस्तै परमेश्वरले पनि आफ्नो छोराछोरीहरूलाई उत्सुकताको साथ बुद्धि प्रदान गर्नुहुन्छ। तर पनि हामीले चाहिँ कुनै प्रकारको शङ्का र हिचकिचाहट बिना परमेश्वरलाई निवेदन गर्नुपर्ने आवश्यक हुन्छ। याकुबले भनेका छन्, हामीले बुद्धि माग्दा कुनै शङ्का नगरी विश्वासमा माग्नुपर्छ। शङ्काले परमेश्वरबाटको बुद्धि ग्रहण गर्नमा बाधा पुर्याउन सक्दछ। जब हामी जीवनको अन्यल परिस्थितिहरूबाट गइराखेका हुन्छौँ, याकुब 1:5 भएको प्रतिज्ञालाई याद राखौँ। जब पनि हामी हराएको मार्गदर्शनको अभाव भएको बोध गर्छौँ, एउटा बालकको जस्तो विश्वास लिएर परमेश्वर कहाँ जाउँ अनि उहाँबाट दैविक बुद्धि मागौँ। हामीलाई चाहिएको मार्गदर्शन दिनलाई उहाँले कुरेर बस्नु भएको छ, कारण उहाँको बुद्धि हाम्रो बाटोको निम्ति उज्यालो छ र उहाँले हामीलाई हरेक चुनौतीबाट सुरक्षित पार गराउनुहुनेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, मेरो जीवनको अन्यलताहरूमा म बालकको जस्तो विश्वास लिएर तपाईँको बुद्धि खोज्दै तपाईँको सामुन्ने आउन सकौँ अनि त्यसलाई पाउन सकौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ अनि आजको कार्यक्रमबाट तपाईँहरू पक्कै पनि आशिषित हुनुभएको छ। अनि जतिजनाले परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म, तपाईँको जीवनको अन्यलतामा तपाईँ हराइरहनु भएको छ भने प्रभुलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस् अनि उहाँले तपाईँलाई त्यो ज्ञान बुद्धि दिनुहुन्छ। तपाईँ आफ्नो जीवनको अन्यलताबाट निक्लन सक्नुहुन्छ येशूमा विश्वास गरेर। कुनै पनि कुरासँग नडराउनुहोस्, नहिचकिचाउनुहोस्, मात्र येशूको रगतमा शक्ति छ। येशू मेरो निम्ति मर्नुभयो अनि येशूले मेरो पापलाई उठाउनुभयो र उहाँ पितासँग हुनुहुन्छ। उहाँमा विश्वास गरेर मैले उद्धार र मुक्ति पाउनेछु। यो कुरालाई स्वीकार गरेर विश्वास गर्नुहोस् अनि आफ्नो अन्यलताबाट तपाईँ निस्कनुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मनभरि आँसु लिएर पोखिन आए, सप्तरङ्गी सपना छोडेर तपाईँसँग आए, मेरा खुसीहरू चाहनाहरू मेरा सपनाहरू दिलासाहरू अलबस्तर जार, अलबस्तर जार, अलबस्तर जार, अलबस्तर जार।
आफैसँग भागेर हिँडे, बिझाउने काँडा बनेर जिए। मेरो खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ, मेरो खोजाइको अन्त्य तपाईँ, मेरो यात्राको गन्तव्य तपाईँ। थोपा थोपा आशा बटुली तपाईँलाई छुन आए, आफैलाई आज भुलेर रुनु आए। मेरा आँसुहरू, वेदनाहरू, मेरा चोटहरू, दुखाइहरू, अलबस्तर जार, अलबस्तर जार, अलबस्तर जार, अलबस्तर जार हो। तपाईँसँगै जिउने रहरमा आए, तपाईँको पाइला पछ्याउनु